हाई सबैजनालाई। आजको मोडल सेटमा तपाईँको क्वेसन नम्बर मोडल सेट 1 को क्वेसन नम्बर 11 मा चाहिँ तपाईँको रेसियोको दिइरहेछ। सो रेसियोको दिँदाखेरि तपाईँले कसरी गर्ने यो चाहिँ अलिक गाह्रो छ, सबैजनाले ध्यान दिनु होला र केही कन्फ्युजन हुन्छ भने कमेन्ट गर्नु होला। सो अब हामी बोर्डमा जान्छौँ। सो बीबीएस फर्स्ट इयरमा क्वेसन नम्बर 11 को सल्युसन हेर्नुहोस् त। अब हामीले क्वेसनमा चाहिँ के भनिरहेछ भन्दाखेरि नेटवर्किङ क्यापिटलहरू दिएको छ र तपाईँलाई फर्स्टमा चाहिँ ए नम्बरमा चाहिँ तपाईँको के भनिरहेछ, नेट प्रफिट आफ्टर ट्याक्स निकाल भन्दैछ। हेर्नुहोस् है त, यो चाहिँ तपाईँको रेसियोसँग रिलेटेड च्याप्टर हो। हेर्नुहोस् त, नेट प्रफिट आफ्टर ट्याक्स यो निकाल्नको लागि जसलाई हामीले एनपिएटी भन्छौँ, यो निकाल्नको लागि एनपिबिटी भनेको नेट प्रफिट बिफोर ट्याक्स क्वेसनमा दिएको छ भने तपाईँले लिने र छैन भने पनि तपाईँले यो एनपिबिटी भनेको अपरेटिङ प्रफिट हुन्छ। हेर्नुहोस् त, यो दुईटामा एउटा दिन्छ जसमा चाहिँ तपाईँले इन्टु 1 माइनस ट्याक्स, ट्याक्स घटाएर चाहिँ तपाईँले गुणन गरिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, ध्यान दिनुहोस् त। सो अपरेटिङ प्रफिट भनेको तपाईँको 1 लाख दिएको छ र ट्याक्स भनेको तपाईँको 25% भनेको छ। सो तपाईँले के गर्ने, 1 लाख लिने र 1 माइनस 0.25। सो भन्दाखेरि 1 लाखको 1 लाख इन्टु 0.75 भनेको तपाईँको नेट प्रफिट आफ्टर ट्याक्स भनेको 75,000 हुन्छ। सो तपाईँले के गर्ने, नेट प्रफिट बिफोर ट्याक्स र अपरेटिङ प्रफिट भनेको तपाईँहरूको एउटै हुन्छ। सो तपाईँहरूले चाहिँ यो राख्ने र त्यसमा इन्टु 1 माइनस टी चाहिँ गरेर चाहिँ गरिदिनु होला। सो अब बी नम्बरमा हेर्नुहोस्, बी नम्बरमा चाहिँ लिक्विड रेसियो भनिरहेको छ। हेर्नुहोस् है त, लिक्विड रेसियो भनेको तपाईँको क्विक रेसियो हो। सो हामीले quick assets upon current liabilities, हेर्नुहोस् त, यो चाहिँ यो गर्नु होला। के छ भन्दाखेरि यसमा चाहिँ हेर्नुहोस् है त, तपाईँको क्वेसनले चाहिँ अकाउन्ट रिसिभेबल दिएको छ। सो अकाउन्ट रिसिभेबल र क्यास भनेको तपाईँको क्विक हुन्छ, जसमा तपाईँले इन्भेन्ट्री स्टक जोड्नुभयो भने चाहिँ करेन्ट एसेट्स हुन्छ। सो अब अकाउन्ट रिसिभेबल भनेको जुन दिएको छ नि त्यो चाहिँ तपाईँको क्विक भयो र तपाईँले करेन्ट लाइबिलिटिज भनेको हेर्नुहोस् त, करेन्ट लाइबिलिटिज भनेको पनि 2 लाखै दिएको छ। सो हामीले अब 2 लाख निकालिदिने, सो 1 आउँछ, 1:1 एन्सर। सो तपाईँले जहिले पनि रेसियो भयो भने इस टूमा दिनु होला, अरू टाइममा दिन सक्नुहुन्छ। सो बी नम्बर पनि हामीले यसको भ्यायौँ। ओके, सो माथिको म अहिले मेटेँ। सीमा चाहिँ तपाईँको डेप्ट इक्विटी रेसियो भन्दैछ, हेर्नुहोस् है त। सो डेप्ट इक्विटी रेसियो भनेको तपाईँको लङ टर्म डेप्ट, हेर्नुहोस् है, long term debt by share holder equity. ल, सो तपाईँको सेयर होल्डर इक्विटीको लागि लङ टर्म डेप्ट भनेको जहिले पनि डिभेन्चरको पैसा राख्नु होला। सो डिभेन्चर भनेको तपाईँको 4 लाख दिएको छ। ल हेर्नुहोस् त, सबैजनाले ध्यान दिनुहोस्। र तपाईँको यो सेयर होल्डर इक्विटीको लागि क्यापिटल इम्प्लोइड भनेको तपाईँको 10 लाख दिएको छ। सो यो 10 लाखमा यो डिभेन्चर घटाउनु भयो भने सेयर होल्डर आउँछ। सो यसरी गरेर तपाईँको 4 लाख बाई 6 लाख यो गर्नुहोस् त र इन्टु चाहिँ 100 गरिदिउँ। सो यति गर्नुभयो भने तपाईँको अब कुनै कन्डिसनमा चाहिँ तपाईँको लङ टर्म के अरे क्यापिटल इम्प्लोइड दिएको छैन। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि share capital plus PL plus retain अर्निङहरू हुन्छ, त्यो जोडेर पनि निकाल्न सक्नुहुन्छ। ओके, सो अब हामीले माथि 4 लाख छ, तल तपाईँको 6 लाख छ, हेर्नुहोस् है त। सो डिभाइड गरेपछि तपाईँको 66.66 आउँछ यसको एन्सर। यो भनेको तपाईँको डेप्ट इक्विटी रेसियो भयो। ल, Stock turnover ratio. So stock turnover भनेको तपाईँको सेल्स अपन स्टक वा क्लोजिङ स्टक भन्न सक्नुहुन्छ र जिपी दिएको छ भने जिपी त्यसमा लेस गर्न सक्नुहुन्छ। तपाईँको के भनिरहेछ यसको लागि हेर्नुहोस् त वर्किङ नोटमा तपाईँको 10% जुन हाम्रो अपरेटिङ प्रफिट थियो नि, त्यो चाहिँ 1 लाख छ अरे। सो मतलब सेल्सको 10% चाहिँ 1 लाख थियो भन्दाखेरि हामीलाई 100% निकाल्नको लागि तपाईँले 1 लाखलाई माथि 0.10 भनेको 10 लाख चाहिँ तपाईँको सेल्स आउँछ। किन भन्दाखेरि जुन अपरेटिङ प्रफिट छ नि 10%, त्यो चाहिँ सेल्सको 10% चाहिँ 1 लाख थियो। सो 100% भनेको सेल्स हुन्छ, त्यो गऱ्यो भने चाहिँ तपाईँको 10 लाख आयो। सो 10 लाख चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि सेल्समा राख्नु पर्यो, हेर्नुहोस् है त। र तपाईँको स्टक भनेको 3 लाख छ, हेर्नुहोस् त। सो 3 लाखले डिभाइड गरिदिने। सो 10 लाख भागा 3 लाख। सो तपाईँले 10 लाख भागा 3 लाख भनेको 3.33 टाइम्स। हेर्नुहोस् त, जहिले पनि टर्नओभर भनेको टाइम्समा दिने हामीले। सो यति भनेको तपाईँको के भयो निक्ल्यो, डीसम्म निक्ल्यो। सो अब तपाईँको ईमा चाहिँ हेर्नुहोस् है त। सो यति मैले मेटेँ, यो तपाईँको स्टक टर्नओभरहरू, यो वर्किङ नोट चाहिँ ध्यान दिनु होला। 10% भनेको प्रफिट यति थियो भन्दाखेरि टोटल 100% निकाल्नुपर्छ। सो तपाईँको यो पार्ट चाहिँ भयो। अब ईमा चाहिँ तपाईँको एभरेज रिसिभेबल पेरियड भन्दैछ, हेर्नुहोस् है त। सो एभरेज रिसिभेबल पेरियडको लागि तपाईँहरूले के गर्ने भन्दाखेरि डेज इन अ इयर, मतलब वर्षभरिमा कति डेज हुन्छ र तपाईँले रिसिभेबल टर्नओभर। सो अब हामीले केही पनि क्वेसनमा भनेको छैन भने तपाईँले दिएको छ भने 360 मान्ने, जे दिएको छ त्यो राख्ने, नभए 360 मानेर चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। र रिसिभेबल टर्नओभरको लागि चाहिँ तपाईँलाई सेल्स अपन तपाईँले रिसिभेबल गर्नु पर्यो। सो हेर्नुहोस् है त। सो यो भन्दाखेरि पहिला 360 हामीले लेट गरिदिउँ र रिसिभेबल टर्नओभर रेसियो भनेको तपाईँको सेल्स अपन रिसिभेबल, यो चाहिँ तपाईँले वर्किङ नोटमा गर्नुपर्छ। सो तपाईँको सेल्स भनेको 10 लाख थियो र तपाईँको रिसिभेबल भनेको 2 लाख थियो, हेर्नुहोस् है त। सो तपाईँको 5 टाइम्स आउँछ। सो तपाईँले के गरिदिने, 5ले डिभाइड गरिदिने। सो पेरियड भनेको जहिले पनि हामीले चाहिँ डेजमा राख्नुपर्छ। सो 360 डिभाइडेड बाई 5, 72 डेज। हेर्नुहोस् त, यो भनेको हाम्रो जहिले पनि तपाईँको टर्नओभर छैन भने रिसिभेबल र डेप्टर भनेको फेरि एउटै हुन्छ है, कन्फ्युज नहुनु होला। सो तपाईँको यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त। ओके, सो तपाईँको ई नम्बर पनि सक्यो। अब तपाईँको दुईवटा बाँकी छ, जिएस दुईवटा बाँकी छ। ल हेर्नुहोस्। सो अब एफमा के भनिरहेछ क्वेसनले चाहिँ return on share holder equity, हेर्नुहोस् त, return on share holder equity भनेको net profit after tax by share holder equity लेख्नु होला, ल इन्टु 100। सो तपाईँको हामीले फर्स्टमै नेट प्रफिट आफ्टर ट्याक्स भनेर तपाईँको 75,000 निकालेका थियौँ सुरुमै अपरेटिङ प्रफिटबाट, र सेयर होल्डर इक्विटीको लागि तपाईँको 10 लाखमा 4 लाख डिभेन्चर घटाएर तपाईँको 6 लाख चाहिँ राखेको थियौँ। सो तपाईँको इन्टु 100। सो के गर्ने, 75,000 divided by 6 lakhs into 100। So तपाईँको 12.5% आउँछ। ल हेर्नुहोस्। सो यो हाम्रो भयो रिटर्न अन सेयर होल्डर इक्विटीको पार्ट भयो। अब लास्टमा चाहिँ तपाईँको नेट प्रफिट मार्जिन भनेर चाहिँ हेर्नुहोस् है त। सो जति पनि मार्जिनहरू छ नि निकाल्नको लागि, सो अब हामीले चाहिँ तपाईँको नेट प्रफिट मार्जिनको गर्नु पर्यो। ल हेर्नुहोस्। सो नेट प्रफिट मार्जिन भनेको तपाईँको net profit upon sales into 100। ल 75,000 चाहिँ तपाईँको आयो र सेल्स भनेको तपाईँको 10 लाख थियो, इन्टु 100 गरिदिनु होला। सो तपाईँको 75,000 into 100 divided by 10 lakhs। ल सो तपाईँको 7.5%। सो यति गर्नुभयो भने तपाईँको 11 नम्बरको हामीले तपाईँको रेसियो जुन थियो नि लङ, जुन चाहिँ तपाईँको मेन चाहिँ यसको हेर्नुहोस् त क्वेसनले चाहिँ तपाईँको 10 मार्क्समा सोधिरहेको रहेछ। सो यो 10 मार्क्सको हो तपाईँहरूको, यो न्यू कोर्सबाट चाहिँ हो है। र ओल्ड कोर्समा पनि यस्तै हुन्छ। तपाईँले कस्तो हुन्छ भन्दाखेरि यो ओल्ड कोर्स र न्यू कोर्समा दुइटैमा आउँछ र न्यू कोर्समा 10 मार्क्समा छ, तपाईँको ओल्ड कोर्समा 5 मार्क्समा हुन्छ। ओके, सो केही कन्फ्युजनहरू हुन्छ भने कमेन्ट गर्नुहोला र तपाईँले हाम्रो च्यानललाई चाहिँ सक्दो सेयरहरू गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ओके, आजलाई तपाईँको पार्ट हामीले यो पार्ट 2मा चाहिँ यति गऱ्यौँ। सो अब तपाईँको पार्ट 3मा हामी पढ्नेछौँ पछि। ओके, हस्, thank you.